पाठा भनेको छ येशूलाई जनाउँछ, हैन? पाठो भनेको येशूलाई जनाउँछ, जो चाहिँ बलिदान गर्ने पाठो चाहिँ। अनि तपाईले पुरानो नियममा पढ्नुहुन्छ भने फारो शैतानलाई जनाउँछ, मिश्र संसारलाई जनाउँछ, बादल चाहिँ पवित्र आत्मालाई जनाउँछ। अनि यस्ता सांकेतिक भाषा के बाइबलमा चारवटा सांकेतिक भाषा देखिएको छ। संकेतमा व्यङ्ग्यात्मक संकेत, चित्रणात्मक संकेत र एउटा सांकेतिक भाषा, सिम्बोलिक सांकेतिक भाषा इङ्ग्लिसमा भन्छन्, सिम्बोलिक ल्याङ्ग्वेज भनेर चाहिँ इङ्ग्लिसमा भन्छन्। यो चाहिँ संकेतमा गरिएको मण्डलीलाई चाहिँ संकेत गरिएको। आज 10 कन्या अरू कोही होइन, तपाईँ र म हुँ। 10 कन्या अरू कुनै बाहिरको मान्छे एकदमै केही एउटा केटी नानीहरू जस्तै कन्या, त्यस्तो चाहिँ कन्या कोही होइन, तपाईँ र म हुँ। यो मण्डलीको चित्रण गरिएको छ। प्रभु येशू ख्रीष्ट आउन लाग्दा चाहिँ कतिजनाको मण्डलीको दियो निभ्न लागेको छ। दियो निभेको छ भनेर चाहिँ भनेको छैन यहाँ है। विचार गर्नुहोस्, कतिजनाले प्रचार गर्छन् दियो सबैको निभिहाल्यो भनेर चाहिँ भन्छन्, तर दियो निभेको चाहिँ छैन, दिया निभ्न लागेको छ। दुलहा बियालो गर्दा दियो निभ्न लागेको छ। अब दियाको विचार गरौँ। दियो भनेको के हुन्छ? दियो एउटा हुन्छ जसमा चाहिँ एउटा बाटी, बाटी भन्छौँ हामी चौधरी भाषामा, के भनिन्छ? बाटी नै हो, हैन? बाटी नै हो, बाटी नै हो। अनि भित्र तेल हुन्छ, अनि बाटी हुन्छ, आगो लगाइन्छ, अनि चाहिँ आगो चाहिँ खास गरेर चाहिँ तेलबाट नै बढ्ने हो, हैन? बाटी मात्रै त बढ्दैन, हैन? तेलले नै तेल तानिन्छ अनि तेल जल्छ अनि उज्यालो हुन्छ। आज तपाईँ र म दियो हुँ। वचन चाहिँ तपाईँको र मेरो दियो हो र पवित्र आत्मा चाहिँ तेल हुनुहुन्छ। पवित्र आत्मा तेल हुनुहुन्छ। तपाईँ र म कति पटक चाहिँ पवित्र आत्मा माग्दैनौँ, पवित्र आत्मालाई हामीले विचार गर्दैनौँ। आज नयाँ नयाँ हिसाब किताबले मण्डली चलाइराखेका छन् मान्छेहरूले। एउटा नयाँ नयाँ कार्यक्रम गरेर मण्डलीमा मान्छेलाई तान्ने एउटा नयाँ टेक्निक बनाइराखेको छन्। साउन्ड बाजा होस्, ढिचिक ढिचिक होस्, ना डान्स होस्, मजा आउँछ। म त यो मण्डलीमा जाने, ऊ मण्डलीमा जान्छु, किन? त्यो मण्डलीमा मजा आउँछ, मजा गर्नको लागि। त्यो मण्डली मजा गर्नको लागि मात्रै हो। मण्डलीको सज्ने संवार्ने पवित्र आत्माले चाहिँ हामीलाई के गर्छ भने सुधार्छ, संवार्छ, बनाउँछ, तपाईँको गल्तीलाई देखाउँछ, अरूको निम्ति प्रकाश देखाउँछ। आज हामी सुन्यौँ कि उहाँ रुकुम रोल्पातिर चाहिँ हाम्रो मण्डलीका मानिसहरू चाहिँ विश्वासी भएका छन्। यहाँबाट ज्योति चम्क्यो, उहाँसम्म चाहिँ पुग्यो र उहाँ पनि चाहिँ मान्छेहरूले ज्योति प्रकाश पाउँदैछ। तपाईँ र म आज कतातिर जाँदैछौँ? तपाईँ र म धेरै दिनदेखि बाइबल पढ्छौँ, सङ्गति गर्छौँ, होइन? बाइबल पढ्छौँ, सङ्गति गर्छौँ, अनि हामी धेरै पटक सुन्छौँ प्रभु येशू आउनुहुन्छ, प्रभु येशू आउनुहुन्छ, अहिलेसम्म आउनुभएको छैन। यो के हो? बियालो हो। के हो? बियालो। बियालो भनेको ढिलो, होइन? ढिलो आउनुभएको। येशू अझ आउनुभएको छैन। अनि यो येशू आउनुभएको छैन, अनि हाम्रो के हुन्छ भने हामी चाहिँ प्रभुतिर बढ्नुको सट्टा चाहिँ संसारतिर लम्कनु के हो? हाम्रो दियो बुझ्दै जानु। के हो? दियो बुझ्दै जानु। निदाइसक्यो, निदाउन लाग्यो। एक बाइबलले निदाउनुको मतलब के हो कि संसारिकतिर फर्किनु, आफ्नो स्वभावमा परमेश्वरको वचन भन्दा पनि संसारिक कुरामा लागिराख्नु नै चाहिँ निदाउनु या दियो बुझ्नु हो। पवित्र आत्मा तपाईँ र ममा आएपछि, भरेपछि हामी जब भरिरहन्छौँ, भरिरहन्छौँ, त्यति बेला के हुन्छ भने हामी सबै किसिमका पापलाई पन्छ्याउँछौँ अनि हामीलाई तयार पार्छ।
तयार पार्नुको मतलब यो होइन कि तपाईको सबै घरका कार्यहरू चाहिँ राम्रै हुन्छन् भन्ने चाहिँ तयार भएको कुरा चाहिँ होइन। त्यो कतिजना हामी के सोच्छौँ भने घरमा चाहिँ ठुलो सम्पत्ति र धेरै धन दौलत र मकान, आलिसान गाडी, बंगला आदि आदि भयो भने चाहिँ हामी सम्पन्न विश्वासी, ए यो त बडा राम्रो विश्वासी हो भनेर चाहिँ त्यो होइन। पवित्र आत्मा तपाईँ र मलाई चाहिँ तोड्नुहुन्छ, बनाउनुहुन्छ। यो चाहिँ सिँगारिएको हो। तपाईँ घर बनाउने व्यक्तिलाई हेर्नुहुन्छ भने, घर बनाउने व्यक्तिलाई हेर्नुहुन्छ भने जहाँ पहिला ढुङ्गाको बनाइन्थ्यो, त्यस कारणले बाइबलमा धेरै पटक चाहिँ ढुङ्गाको उदाहरण दिएको छ। यदि ढुङ्गाको घर बनाउँदै जाने हो भने कुनै ढुङ्गा यत्रो लामो निस्केको छ र सुताभन्दा बाहिर गइराखेको छ भने मिस्त्रीले के गर्छ? उसलाई काट्छ। के गर्छ? काट्छ मिलाउनको लागि त्यसलाई, ताकि सुताभन्दा बाहिर नजाओस्, राम्रो नदेखियोस्, राम्रै होस् भनेर चाहिँ यसले बढ्यो भने अरूले पनि बढाउँछ। यो चाहिँ टुप्पो बढ्दा गयो भने अर्को टुप्पो पनि यतै ढाल्दै गयो भने के हुन्छ? त्यो घर ढल्किन्छ। त्यसरी नै तपाईँ र ममा भएका पवित्र आत्मा तपाईँको र मेरो कतिपय नराम्रा कुराहरूलाई काट्नुहुन्छ, छाँट्नुहुन्छ र हामीलाई तोड्नुहुन्छ। अनि तोडेपछि चाहिँ मान्छे एउटा असल पवित्र आत्माले भरिएको दियो बन्छ। अझ विश्वासीहरूमा हामी चाहिँ कतिपटक चाहिँ तोडिन चाहँदैनौँ, तोडिन चाहँदैनौँ। सधैँ हामी प्रार्थना गर्छौँ, प्रभु मेरो घरबाट समस्या टाढा भएको होस्, यो गरे। एउटा पास्टर थियो अरे, अनि पास्टरले चाहिँ त्यो विश्वासीले भन्यो, भाइ मेरो लागि प्रार्थना गरिदिनुहोस्। के को लागि प्रार्थना? यही कि ममाथि समस्या नआओस्, मेरो घर परिवारमा समस्या नआओस् भनेर। अनि पास्टरले प्रार्थना गर्यो, प्रभु यसलाई छिटै उठाइहाल्नुहोस्। अनि त्यसपछि प्रार्थना गरिसकेपछि उसले सोध्यो कि यो के को कस्तो प्रार्थना हो, तपाईँले उठाइलानु भयो, त्यो स्वर्गमा उठाइलाने, ऊ प्रभु येशू ख्रीष्ट आउने दोस्रो आगमनमा उठाइले जाने कि उत्तिकैले उठाइलाने? नै, उत्तिकै लैजाने। किन? तपाईँले भन्नुभयो नि समस्या नआओस् भनेर। समस्या नहुने त खालि त्यही हुन्छन्, चिहानमा हुनेहरूले मात्रै चाहिँ समस्या हुँदैन, बाँकी हरेकमा चाहिँ समस्या हुन्छ, हैन? समस्या नहुने खालि चिहानमा मात्रै हुने व्यक्तिहरूलाई चाहिँ समस्या हुँदैन, बाँकी चाहिँ हामी माथि त आइपर्छ। पवित्र आत्मा तपाईमा र मलाई चाहिँ समस्या भए पनि चाहिँ स्थिर रहने सिकाउनुहुन्छ। समस्या हुँदा पनि चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरमा भर पर्न र त्यसबाट विश्वास हटेर जान दिनुहुन्न, त्यो कुरा सिकाउँछ। यदि तपाईँ र म पवित्र आत्माले भरिएन भने चाहिँ अलिकता समस्या आउँछ र ए यो भन्दा त पहिल्यै राम्रो थियो, यो विश्वासी भन्दा त त्यत्तिकै राम्रो थियो, मलाई चाहिँ त्यो विश्वासी अब राम्रो छैन, अब त्यो म छोडिदिन्छु भन्ने कुरा चाहिँ मनमा आउँछ, मनमा आउँछ। खै तपाईँको मनमा आउँछ कि आउँदैन अहिले त म केही भन्दैन, तर पहिला चाहिँ म जब मलाई चाहिँ साह्रै सताइन्थ्यो, म साह्रै दुःखमा पर्थेँ, म एक किसिमको पहिला अरूभन्दा पहिला विश्वास गरेको कारणले सताइएको धेरै थिएँ, त्यस कारणले मलाई कहिले कहिले छोडिदिउँ कि जस्तो लाग्छ। तर पवित्र आत्माले मलाई सम्हाल्नु भयो। र तपाईँ र मैले जुन छौँ आज यसरी नै तपाईँ र मलाई परमेश्वरले यदि पवित्र आत्मा माग्दै गयो, प्रभु आज वचन पढ्ने धेरै व्यक्ति छन्, वचनका ज्ञान भएका धेरै व्यक्ति छन्, तर पवित्र आत्माबाट भरिएका व्यक्ति कोही छैन। त्यसको दियो चाहिँ वचन, त्यसको दियो चाहिँ तेलले भरिएको हुँदैन। ज्ञानले, दिमागमा ज्ञान छ, बाइबलको ज्ञान होला, थुप्रै ज्ञान होला। आज धेरै मण्डली यदि प्रभु येशू ख्रीष्ट अहिले आउनुहुन्छ भने धेरै मण्डलीमा त्यो मेरो न्याय होइन, तर म भन्न सक्छु कि धेरै मण्डली आज चाहिँ सुस्ताएर गएको छ, उनको दियो बुझ्न लागेको छ, उनको दियो चाहिँ त्यो तपाईँको परमेश्वरको पवित्रता भन्दा चाहिँ आफ्नै रङ्गी चङ्गीमा चाहिँ भरिराखेको छन्। मण्डली त भरिएको हुन्छ, पास्टर पनि ठुलो हुन्छ, अनि मण्डलीमा चाहिँ ठुलो गाडी बङ्गला आदि आदि, मण्डली भवन पनि ठुलो पिल्लरको होला, तर तेल चाहिँ नहुन सक्छ, तेल चाहिँ नहुन सक्छ। तेल बिनाको बत्ती दियो बल्दैन, तेल बिनाको दियो बल्दैन। अनि तेल भएन भने त्यो मण्डली चाहिँ, दियो भएन भने त्यो मण्डली चाहिँ छोडिन्छ। म एउटा यो बाढी पीडित मण्डलीमा गर्व गर्छु, मलाई खुसी लाग्छ। म धेरै पटक कमिटीमा भन्छु, हाम्रो सानो मण्डली छ, सानो झुन्ड छ, तर यहाँका विश्वासी बडा असल छ, वचनका अनुसार हिँड्छन्। वचन एकपटक सिकायो भने चाहिँ दोबारा चाहिँ त्यो लागिरहन्छ। धेरै पटक म चाहिँ तपाईँहरूको उदाहरण दिन्छु। अनि म चाहन्छु कि परमेश्वर यसरी तपाईँ र मेरो जीवनमा यो सानो मण्डलीमा तेल भर्दै जाउँ, भर्दै जाउँ, भर्दै जाउँ, र तपाईँ र म दिनदिनै दिनदिनै ज्योति जस्तै चम्कँदै जाउँ। यो सानो मण्डलीमा आजभन्दा 4-5 वर्ष, 3-4 वर्ष अगाडि मैले जब सानो झुप्रीमा सङ्गति गर्दै थिएँ, त्यति बेला मैले भनेको थिएँ कि यो सानो जर हो, तपाईँ र म जरो हौँ। जर भनेको भित्र जान्छ र चाहिँ माथि फैलाउँछ। अनि जर भयो भने चाहिँ फल प्रशस्त आउँछ, जरै भएन भने चाहिँ सुकेर जान्छ। यस कारणले जरले हल्लिनु हुँदैन, जरले स्थिर रहनुपर्छ। जर ठुलो जरलाई चाहिँ उखेलेर अर्को ठाउँमा रोप्दा पनि चाहिँ जाग्दैन, जाग्दैन। ठुलो रुख भइसक्यो, अब तपाईँले त्यो जरा खोदेर चाहिँ अर्को ठाउँमा त्यो पेरै उठाएर डोजरले उठाएर चाहिँ राख्यो भने पनि चाहिँ जाग्दैन। जर स्थिर रहनुपर्छ, प्रभुमा रहिरहनुपर्छ। अनि जर भयो भने फल आउँछ। हालेलुया, हालेलुया। तपाईँ र म आज चाहिँ यो मण्डलीको जर हुनुहुन्छ। तपाईँहरू ज्योति जस्तै तपाईँमा अझै मण्डलीमा चाहिँ तेलको आवश्यकता छ। अझै चाहिँ तेल माग्नुहोस् प्रभुसँग, अझ तेल माग्नुहोस्। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूलाई भेटाउनेछ, घचघच्याउ तिमीहरूको निम्ति उघारिनेछ। जसले माग्छ जसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति उघारिनेछ। तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीलाई असल कुरा दिन चाहन्छ भने तिमीहरूको स्वर्गीय पिता तिमीहरूलाई झन् बढ्ता के दिनुहुन्छ? के दिनुहुन्छ?
पवित्र आत्मा।
कसको मुखबाट निस्क्यो? पवित्र आत्मा दिनुहुन्छ, सम्पत्ति दिनुहुन्छ लेखेको छैन। आज कतिजनाले यही कुरालाई चाहिँ माग्ने कुरामा, धन सम्पत्ति माग्ने कुरामा भन्छन् भने ठिकै छ, म त्यसको विरोध गर्दैन, माग्नुपर्छ, हामी शरीरमा छौँ, खाना लाउन चाहिन्छ। तर चाहिँ जुन कुरा लेखेको छ त्यो लुकाले भनिएको छ, झन् बढ्ता उहाँले पवित्र आत्मा दिनुहुन्छ, पवित्र आत्मा दिनुहुन्छ। लुका 11 अध्यायको 13 पदमा लेखेको छ, उहाँले झन् बढ्ता कति बढ्ता तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ। आज चाहिँ हामी कतिपटक पवित्र आत्मा माग्दैनौँ, खालि प्रभु मलाई भोलि सङ्गति छ, मलाई कसरी लिडिङ गर्नुपर्छ मलाई सिकाउनुहोस्। अनि वचन हेरिन्छ, कुन भजन सङ्ग्रहबाट कहिले चाहिन्छ, अनि पास्टर हो भने चाहिँ कुन वचनबाट बोलिन्छ। पवित्र आत्माको अगुवाई, पवित्र आत्माको भरपुरी मेरो जीवनमा प्रभु दिन दिनको जीवनमा पवित्र आत्मा दिनुहोस् भनेर चाहिँ म धेरै पटक तपाईँहरूलाई सिकाउँछु। दिन दिनको जीवन तपाईँको इच्छा अनुसार मेरो जीवन जिउन सकौँ भनेर चाहिँ सिकाउँछु। त्यस कारणले म धेरै कुरा भन्दिनँ। आज तपाईँ र म कतातिर जाँदैछु? दियो भनेको परमेश्वरको स्वभावलाई धारण गर्नु हो, बुझ्दै गरेको भनेको संसारतिरको स्वभावतिर बढ्दै जानु हो।
दियो भनेको चम्कनु अर्थात् हाम्रो कार्यहरू राम्रो हुनु हो। और सांसारिक कुरा चाहिँ अन्धकारमा हुन्छ, दियोमा हुँदैन। प्रभु येशूले भन्नुभएको छ, चोर त चोरु कि मारु कि नाश पारुले आउँछ, अनि त्यो अन्धकारमा चोर आउँछ, दिउँसोमा चोर आउँदैन। चोर अन्धकारमा आउँछ। अन्धकारका कुराहरू शैतानको कुरा हुन्छ, तर उज्यालोको कुरा एउटा विश्वासीको कुरा हुन्छ। यसकारण तपाईँ र म एउटा यस मण्डलीका दियो जस्तै हौँ। हामी तेल माग्नुपर्छ र दिनदिनै भरिनुपर्छ। हाम्रो कार्य अरूको अगाडि चम्कनुपर्छ। हामी अरू जस्तै भन्दा पनि, अरूको मण्डली भन्दा पनि हामीले आफ्नो पवित्र आत्मा प्रभु येशू ख्रिस्ट जस्तै बन्न चाहनुपर्छ। यदि हामी मण्डली जति ठुलो भए पनि यदि पवित्र आत्माको शक्ति भएन, ठिक बाइबलको वचनको प्रयोग भएन, ठिक वचन अनुसार सिकाइएन, ठिक वचन अनुसार चलिएन भने त्यो निभिसकेको दियो। मानिसको झुन्ड त हुन्छ, तर त्यसमा चाहिँ पवित्र आत्माको शक्ति चाहिँदैन। जहाँ पवित्र आत्माको शक्ति हुँदैन त्यहाँ चाहिँ भाँड भैलो हुन्छ, त्यहाँ एकता हुँदैन, त्यहाँ राम्रो सल्लाह हुँदैन, त्यहाँ जलन हुन्छ। मान्छेले एक आपसमा लड्छन्, त्यहाँ एक आपसमा घृणा गर्छन्, त्यहाँ एकले अर्कालाई चाहिँ ए उसले उस्तो गर्यो, उसले उस्तो गर्यो, खालि भाँड भैलो मात्रै हुन्छ। तर जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ नै त्यो मेरो भाइ हो, त्यो मेरो बहिनी हो, त्यो मेलमिलाप, आपसी मेलमिलाप हुन्छ। मैले धेरै पटक यो सानो मण्डलीको धेरै ठाउँमा उदाहरण दिन्छु। सानो मण्डली छ, आफ्नो बलमा खडा भएको छ, कसैसँग केही सहायता नमागिकन भवन खडा गर्यो, कसैसँग केही सहायता नमागिकन ऊ दुईजना ऊ बुढाबुढीले यी कार्पेटहरू ल्याउनु भयो, यी सबै ल्याउनु भयो, यत्र यत्र योगदान गरेका छन्। यो प्रभुको माया र पवित्र आत्माले बोल्नुहुन्छ। यो संसारबाट केही लान सकिन्न। यो संसारमा जे तपाईँले गर्नुहुन्छ त्यो कार्य मात्रै तपाईँसँग जान्छ। म एउटा उदाहरण दिन्छु, धेरै पटक उदाहरण दिन्छु। एउटा मान्छेको तिनवटा श्रीमती थिए अनि त्यो बेराम भयो, बिमारी भयो, मान्छे बिमारी भयो, लोग्ने मान्छे। अनि कान्छीलाई सबभन्दा माया कान्छीलाई गर्छन् होइन, कान्छीलाई बोलाएर भन्यो, अब म मर्न लागेको छु, अनि तिमी के गर्छौ? अब म मरिसकेपछि के गर्छु? अब तपाईँ मरिसकेपछि म अर्कैसँग जान्छु। पुरै सिद्धियो। उसलाई बडा चोट लाग्यो। मैले माया गरेको श्रीमती, सबभन्दा कान्छीलाई माया गर्थेँ, कान्छीले भन्छ म तपाईँ मरिसकेपछि म अर्कोसँग जान्छु। त्यसपछि माइलीलाई बोलायो। माइलीलाई बोलाएपछि फेरि त्यही भन्यो, म मर्न लागेको छु, अब म मरिसकेपछि तिमी के गर्छौ? के गर्छु? तिमीले चाहिँ लगेर चाहिँ दाह संस्कार गर्छु, त्योभन्दा अरू के गर्छु? महिना दिनपछि बिर्सियो। त्यसपछि जेठीलाई बोलायो। जेठीलाई फेरि त्यस्तै भन्यो। जेठीले भन्यो, तिमीले मलाई माया गरे पनि नगरे पनि म तिमीसँग सुरुदेखि छु, अन्तिमसम्म रहनेछु। सुरुदेखि छु, अन्तिमसम्म रहनेछु। तिमी जहाँ गए, तपाईँ जहाँ गए पनि म तपाईँको साथमा छु। जेठी श्रीमती। अब यसको एउटा उदाहरण सिर्फ मात्रै हो। यो कान्छी श्रीमती भनेको रुपियाँ पैसा हो, जसले मान्छेले सबैले धेरै माया गर्छ। के हो? रुपियाँ पैसा, जग्गा जमिन। रुपियाँ पैसा, जग्गा जमिन। रुपियाँ पैसा तपाईँ मर्ने बित्तिकै तपाईँमा भएको पनि निकालिन्छ। यदि आइमाई मरेको छ, कानमा केही छ भने त्यो मरिसकेपछि निकालिन्छ, बुहारीमा निकालिन्छ। एकछिनमै मान्छे मर्ने बित्तिकै त्यसको रुपियाँ पैसा जति हुन्छ त्यो निकालेर चाहिँ लिन्छ, अर्कैसँग जान्छ।
माइली श्रीमती भनेको घर परिवार जस्तै समाज हो। के गरिन्छ, मरिसकेपछि दाह संस्कार गरिन्छ, त्यसपछि फेरि घरमा आइसके महिना दिनमा बिर्सिहालिन्छ, त्योभन्दा अरू के गरिन्छ। जेठी श्रीमती भनेको तपाईँ र मैले गर्ने असल कार्य हो, जो प्रभुको अगुवाईमा गरिन्छ, पवित्र आत्माको अगुवाईमा गरिन्छ। तपाईँले गर्नुभएको मण्डलीको योगदान हो, तपाईँले गर्नुभएको मण्डलीमा चाहिँ जुन यो मण्डलीमा गर्नुभएका उहाँ दुईजना बुढाबुढी हुनुहुन्छ, एकजना बिचरा स्वर्गमा जानुभएको छ राजु। उहाँले गर्नुभएको योगदान हामी बिर्सिन्छौँ, यहाँ केही दिनपछि बिर्सिहाल्छौँ। अनि म रहेन भने चाहिँ भोलिको दिन आउने जेनेरेसन पनि बिर्सिहाल्छ। तर परमेश्वरले कहिले पनि बिर्सिनुहुन्न। पवित्र आत्माले जुन गर्नलाई भन्नुभएको छ त्यो सधैँ उहाँसँग हुनुहुन्छ। त्यो इनाम जुन छ नि, लास्टको इनाम, त्यो उहाँले पाउनुहुनेछ। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, कसैले मेरो नाउँमा एक गिलास पानी दियो भने पनि, चिसो पानी दियो भने पनि त्यसले आफ्नो इनाम कुनै रीतिले गुमाउने छैन। के रीतिले? कुनै रीतिले नै नै मलाई चाहिँदैन, त्यो इनाम चाहिँदैन भन्दा पनि चाहिँ त्यो इनाम तपाईँले पाउनुहुन्छ। त्यो तपाईँ र म पवित्र आत्माले भरिएका छौँ भने असल कार्य तपाईँको र मेरो जीवनबाट हुनुपर्छ। मण्डलीको निम्ति असल कार्य हुनुपर्छ, अरूको निम्ति जिउने व्यक्ति बन्नुपर्छ। आफ्नो भलाइ भन्दा पनि अरूको भलाइ चाहिँ, आफ्नो स्वार्थका कुरा भन्दा पनि अरूका भलाइ, अरूको हितको लागि, अरूको मण्डलीको हितको लागि, विश्वासीको हितको लागि चाहिँ कार्य गर्ने परमेश्वरको पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। म आज छोटकरीमा पवित्र आत्माको बारेमा चाहिँ सिकाउँदैछु। आउने दिनमा हुन सक्छ भने पवित्र आत्माको बारेमा अझ चाहिँ सिकाउन चाहन्छु। पवित्र आत्मा तपाईँ र मलाई चाहिँ तोड्नुहुन्छ। तोड्नु भनेको के हो? कतिपटक कतिजनाले भन्छन् नै परमेश्वरले मलाई गरिबीबाट डोर्याउनुहुन्छ, यस्तोबाट डोर्याउनुहुन्छ, त्यो चाहिँ मेरो लागि तोडिएको हो। त्यो पनि हो, म भन्न सक्दिनँ। तर कुरा के छ भने सबभन्दा एउटै शब्दमा भनौँ भने तपाईँले चाहेको भन्दा विपरीत भइहाल्नु त्यो के हो? तपाईँले तोडिएको। तपाईँले चाहनु भएको थियो यो, तर मिल्यो अर्कै। त्यो चाहिँ के हो? ओ भाइले चाहनु भएको थियो म फेरि विदेश जाउँ भनेर, तर उहाँको भएन। के के भयो, के के भयो, उहाँसँगै छ। विपरीत भइहाल्नु, अर्कै अर्कै भइहाल्नु, तपाईँले सोचेको गरेको भन्दा बेग्लै भइहाल्नु के हो? हामी तोडिएका हुन्छौँ। हाम्रो इच्छा जब पुरा हुँदैन त्यो तोडिएको हुन्छ। प्रभु येशू ख्रीष्ट पनि प्रत्येक दिन तोडिनुहुन्थ्यो। प्रभु येशू ख्रीष्ट पनि प्रत्येक दिन तोडिनुहुन्थ्यो, एक दिन होइन। तपाईँको र मेरो जीवनमा एक दिनको समस्या आउँदैन, सधैँको समस्या आउँछ। तर मण्डली लोकको निम्ति जिउनुपर्छ, समस्या भए पनि नभए पनि। प्रभु येशू ख्रीष्टको सुरुको विचार सुन्नुहोस्। प्रभु येशू ख्रीष्ट सुरुमा जब बप्तिस्मा लिनुभयो त्यसपछि लेखेको छ उहाँले पवित्र आत्माले भरिएर शैतानबाट परीक्षित हुनलाई उजाड स्थानमा। पहिला त पवित्र आत्माले भरिनु, फेरि शैतानतिर किन लैजानु पर्यो? लेखे राम्रोसँग पढ्नुहोस्। पवित्र आत्माले डोर्याएर लेखेको छ एक ठाउँमा, एक ठाउँ भरिएर लेखेको छ, जे होस्। अनि त्यहाँ शैतानबाट 40 दिनसम्म उपवास बस्नुभयो, शैतानबाट विभिन्न किसिमका परीक्षित हुनुभयो। लास्टको दिनमा पनि भन्नुभयो, यो रोटी ल्याऊ, त्यो मेरो शरीर हो। भाँचिनु भयो लेखेको छ, अनि दिनुभयो। यो भन्नु भएन कि मेरो यो शरीर भोलि तोडिन्छ। देख्नुभयो, उहाँले भाँचिनु भयो र उहाँले टुक्रा दिनुभयो। त्यो भाँचिएको शरीर जुन हुन्छ नि, मन, भाँचिएको मन जुन हुन्छ नि, अरूको निम्ति आशिष हुन्छ। भाँचिएको मन, तपाईँको र मेरो भाँचिएको मन अरूको निम्ति आशिषका कारण हुन्छ र त्यो ज्योति जस्तो चम्कन्छ।
प्रत्येक दिन उहाँ भाँचिनुभयो, उहाँ प्रत्येक दिन तोडिनुभयो। तपाईँ र म पनि पवित्र आत्मासित भरिएका छौँ भने ज्योति जस्तै चम्किन्छ। हामी तोरिन्छौँ भने चम्किन्छौँ, तोरिँदैनौँ भने चम्किँदैन। तोरिन्छौँ भने चम्किन्छौँ, तोरिँदैनौँ भने चम्किँदैन। हामी आफ्नै स्वार्थको हिसाबले मात्रै, हाम्रो इच्छा मात्रै पुरा हुन्छ भने कहिले पनि अरूको निम्ति चम्कन सकिँदैन। जस्तै प्रभु येशूले भन्नुभयो, जान्नुभएको थियो कि भोलि म क्रुसमा मर्नु। गेतसमनीको बगैँचामा उहाँ लेखेको छ, लम्पसार, नेपालीमा लेखेको छ लम्पसार, तर मलाई यो शब्द अलिकति मन परेन। लम्पसार भएर प्रार्थना गर्नुभयो भनेर लेखेको छ। अनि हिन्दीमा लेखेको छ, अनि उहाँ मुखको भरमा गिर्नुभयो र प्रार्थना गर्नुभयो, हे पिता, हुन सक्छ भने यो कचौरा मेरो जीवनबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। तपाईँको इच्छा पुरा भयो भने तपाईँ तोरिएको देखिनु, तपाईँको इच्छा पुरा भएन भने तपाईँ तोरिनु भएको छ। त्यस कारणले हामी हरेक व्यक्ति प्रत्येक दिन तोरिएका भए पनि अरूको निम्ति ज्योति जस्तै बन्न सकौँ। अरूको निम्ति यो मण्डली जब प्रभु येशू ख्रीष्ट दोस्रो आगमनमा आउनुहुन्छ, त्यति बेला हामी सबैजना एउटाले पनि नछुटिएको होस् र एउटालाई पनि परमेश्वरले छोड्न पनि चाहनुहुन्न, अनि हामी सबैजना स्वर्गीय राज्यमा प्रवेश गर्न सकौँ। आउनुहोस्, हामी सबैजना घुँडा टेकौँ र प्रार्थना गरौँ। प्रभु, मलाई आफ्नो राज्यको निम्ति आफ्नो पवित्र आत्माको शक्ति।